स्योर म चाहिँ यो गाउँमा चाहिँ हराउँछु, अघि पनि हराएकै हो। मान्छे हराउने गाउँ यही हो। एकजना छोरी विदेश छन् भने होइन?
नातिनी।
ए नातिनी हो। तपाईँहरू पनि सालजान्दी बस्नुहुन्छ भनेको होइन?
उता हाम्रो भुजुङमा गाउँमा होइन कहाँ चलाएर।
आउँछु आउँछु, आउने हो कि नआउने हो? हाम्रो ऋषिको मेयर जस्तै रहेछ है यताको मेयर पनि। गाली चाहिँ गरेको होइन है, एउटा सुझाव मात्रै भनेको। यहाँको मेयरलाई म के भन्छु भने बाटो चाहिँ छिटै बनाइदिनु ल। यहाँ चाहिँ तपाईँहरू पनि घुम्न आउनु होला, तर आउन वडा नम्बर 4 यहाँ आउनु न।
वडा नम्बर 4।
उहाँ आमाकै घरमा बस्यौँ है, आमा बुवाले कति मिठो मिठो खाना बनाएर दिनुभयो, खुसी लाग्यो, बास पनि दिनुभयो। यहाँको मान्छेहरूले भिडियो हेर्दै हुनुहुन्छ कि नै कमेन्ट गर्नु होला है। म तपाईँहरूको गाउँमा आएँ, तपाईँहरूको गाउँ एकदमै स्वर्ग जस्तै छ है। यहाँ बिहे गरेर आउने केटी त भाग्यमानी हो, यस्तो स्वर्ग जस्तो गाउँ छ है। यहाँ त कल त उठाएन है, गाली भन्नु। अब घर पुगेपछि मात्र उठाउँछु ल बाबा। बजेट त परेको होला नि बाटोको त बजेट त परेको, त्यो बजेट परेको पैसाले हल्का जे पनि यसो अब गरिदिनु पर्यो के। अरे के मेयरलाई भन्नु, अध्यक्षलाई भन्नु पर्यो, कान सुनिदिनु पर्यो। लमजुङ बुजुङ गाउँको मेयरज्यू अध्यक्षज्यू सुनिदिनु पर्यो। आमाहरूले कति दुःख गरेर है तपाईँहरूलाई भोट दिनुहुन्छ, तपाईँहरू चाहिँ कानै नसुन्ने गरेर सुतेर बस्ने, आफूहरूमा त क्वाप्पै खाने हो। अनि मेरो गाउँको रिसिङको मेयरलाई पनि भनेको मैले, राजेन्द्र यो स्कुटर कसरी पुर्याउने हो? सरी मापाम बाबा है, तपाईँले है अब हुनुहुन्छ। बुवा तरकारी बनाउँदै हुनुहुन्छ, बिचरा कस्तो माया लाग्दो। हजुर साथीहरू, हामी बल्ल तल आइपुग्यो, खाना खान लागेको, भोकले चुर भयो। बिचरा आमाहरूले कति मिठो खाना दिँदै हुनुहुन्छ। यो भिडियो कसले, यो भिडियो चाहिँ आमा बुवाको छोराछोरीले हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि हेर्नुहोस्। तपाईँहरूको गाउँमा घुम्न आएकोमा चाहिँ जे कुरा बोल्ने हो म भोलि बोल्छु, आजलाई चाहिँ यति। हेलो गाइस, नमस्ते। जोरले छ्याजलो लासो स्याफला तारेमाम जोजोलापा सेवारो। अनि आज चाहिँ म कहाँ छु भन्दाखेरि आज चाहिँ म यो बुजुङ गाउँ, लमजुङ बुजुङ गाउँमा छु। यसो घुम्न आएको, यसो गाउँ हेर्न आएको। आमामा यति दुःख चालले आयो कि स्कुटीमा आएको साथीहरू होइन। गाउँ त यस्तो राम्रो छ, यो गाउँ यस्तो राम्रो छ, खेतीपाती पनि यति लाउने, मान्छेहरू पनि उत्तिकै राम्रो है। अनि के अरे यहाँको ठाउँहरू सब राम्रो। को को आएको छु भन्दाखेरि म र एकजना दिदी हो। दिदी चाहिँ भिडियोमा आउन मान्नु भएको छैन सकि होइन। साथीहरू, मलाई गुरुङ ड्रेस लाउँदाखेरि कस्तो देखिन्छ है, टक्क लगाएर चिटिक्क गरेर न त। सबै यो ठेके हल्ला सबै छन्। This is final guys, मेरो चाहिँ लुक्स चेन्ज भयो। कस्तो देख्यो मलाई गुरुङ ड्रेसमा भन्नु। आहा, तर राम्रो हो यो ठाउँहरू चाहिँ होइन। यहाँ चाहिँ 500 घर जति होला, 500 घर, 500 घर होइन र, 500 घर। लु साथीहरू, हामी त अब जान लागेको, धेरै टाइम पनि बस्यौँ है, अब जानुपर्छ। धेरै गाह्रो बाटो, झ्याउला बाटो देख्दै जानलाई। सो अब यो गाउँको मान्छेहरूले को कोले कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गर्नुहोला। अनि हामी बास बसेको घरको बुवा आमालाई पनि देखाइदिन्छु।
उहाँको छोराछोरी बाहिर हुनुहुन्छ अरे। अनि यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला है त। अब लाग्यो रमाइलो छ यो गाउँ चाहिँ। सो तपाईँहरू पनि आउनु होला, घुम्नु होला, तर अलिक बाटो चाहिँ अप्ठ्यारो छ। सो घुम्यो, यहाँ आउने सपना पनि थियो यो गाउँमा। एकदमै ठुलो गाउँ छ। यो गाउँमा त हराउँछ साथीहरू, हराउँछ। हामी अघि हराएर, म अघि हराएर, आमामा यो गाउँ त यो अझै योभन्दा उता पनि यति ठुलो छ। यो त आमा, यो चाहिँ बिचबिचको 500 घर भनेको थोरै हो। अनि गाउँ चाहिँ त यत्रो ठुलो छ भने सर्जन कुरै नगर्नु। ल अब चाहिँ हामी बिस्तारै घर जाँदै गर्छौँ है त। ल ल ल ल ल ल हेर्नु होला यो गाउँ, के रमाइलो छ यो गाउँ। स्योर म चाहिँ यो गाउँमा चाहिँ हराउँछु, अघि पनि हराएकै हो, साँच्चै हो। मान्छे हराउने गाउँ यही हो। साथीहरू अब चाहिँ हामी टक्क लाएर खाना खाएर जान्छौँ। यो घर कसको? यदि भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला मेरो घर भनेर। बाबा आमाको भिडियो पनि हाल्दैछु ल मैले। ए यस्तो छ। एकजना छोरी अमेरिकामा हुनुहुन्छ अरे, काठमाडौँ हुनुहुन्छ अरे छोरीहरू सबैजना। है हामीलाई खाना बनाइदिने आमा चाहिँ वहीँ हुनुहुन्छ। अनि बाबा कहाँ जानुभयो आमा?
बाबा के अरे दौरा गर्न गयो मैया।
ए के अरे आमा, के यहाँ तपाईँ बिहे भएर आएको कति वर्ष भयो नि?
भयो 40-45 वर्ष
ए
भयो।
अनि तपाईँको छोरा छोरीहरू मात्रै हुनुहुन्छ अरे?
छोरा छैन,
ए छोरी कहाँ हुनुहुन्छ अरे भन्नु त?
छोरी काठमाडौँमा छ माया।
अनि एकजना छोरी? एकजना छोरी होइन, एकजना छोरी विदेश छन् भने होइन?
नातिनी।
ए नातिनी हो। ल तपाईँको आमा वहीँ हुनुहुन्छ। सो मैले भिडियो बनाइदिएको, नरिसाउनु होला। जे भए नि आफ्नो गाउँघरको अलि याद आओस् भनेर क्या, रमाइलो हुन्छ नि जे भए नि।
सीता हो मेरो छोरीको नाम।
सीता हो? ए लु साथीहरू, अब हामी त यो बुजुङ गाउँबाट अब घर जाँदैछु। यो घुमेर एकदमै रमाइलो, जाने मन लागेन, के गर्नु, जानै पर्छ आफ्नै गाउँठाउँमा। ल पुगिन्छ। ल गएँ ल आमाहरू, हस् हस् ल ल गएँ ल। अब हिँडेँ खानासाना खाएर साथीहरू आउनुहोस् होला, घुम्नु होला तपाईँहरू पनि है। मैले यो ड्रेस फेरि हातमा किन लिएको भन्दाखेरि अघि भाडामा ल्यायो नि त, त्यहाँ समूहको के समाज हो, त्यही भएर यसो दिनुपर्छ, मिलाएर पाइन्छ यो पनि। दिनको 250 भनेपछि जति लाए नि 250 है, ए 250। यो गाउँमा त मान्छे त मान्छे हराउने गाउँ। अहिले पनि उता देखाइदिन्छु, उता पनि छन् घर कति धेरै। ओहो बुझ्नु गाउँ। यो गाउँमा बिहे हुने केटीहरू त भाग्यमानी पनि हुन्छन् है, स्वर्ग जस्तो गाउँ छ है। यो सबै गुरुङ टोल मात्रै हो फेरि, एउटा छैन फेरि अरू जातिहरू। ऊ त्यो वडा नम्बर रहेछ कार्यालय गाउँ। यहाँ चाहिँ तपाईँहरू पनि घुम्न आउनु होला, तर आउनलाई चाहिँ साह्रै गाह्रो छ है, अनि धेरै गाह्रो छ, बाटोहरू पनि एकदम बिजोग छ। यहाँको मेयरलाई म के भन्छु भने बाटो चाहिँ छिटै बनाइदिनु ल। यहाँको के अरे मेयरज्यू, अध्यक्षज्यू, के के ज्यूहरू, अब त्यस्तो धेरै त बोल्न आउँदैन, त्यही पनि गाउँतिर त अलिअलि भयो नि बन्यो नि त, रातो माटो भयो नि अलि राम्रै हो। तर यहाँ त साह्रै बिजोग छ बाटो त। अरू सबको सुविधा चाहिँ सबैको छ, बाटोको चाहिँ छैन यहाँ सुविधा। त्यो के अरे हाम्रो ऋषिको मेयर जस्तै रहेछ है यताको मेयर पनि। गाली चाहिँ गरेको होइन है, एउटा सुझाव मात्रै भनेको होइन आमा।
हो त नि।
अझ बाटै आमा बाटै पनि छैन अहिलेसम्म यहाँ त राम्रोसँग। यात्रा यात्रा त्यो हिमालको चुचो जस्तै बाटो। तर बाइकहरू गाडीहरू चाहिँ राम्रै हो, तर स्कुटरहरू चाहिँ अलिक गाह्रो हुने रहेछ कि, त्यही भएर हिजो साह्रै बिजोग पाराले आइपुग्यो हामी चाहिँ। गाउँ पनि एकदमै रमाइलो छ, आउनु होला यो बुजुङ लमजुङ बुजुङ बुजुङ।
हजुर।
अनि वडा नम्बर कति रे आमा?
4।
4।
खोला संसार वडा नम्बर 4।
वडा नम्बर 4। यहाँ आउनु न। के अरे उहाँ आमाकै घरमा बस्यौँ है। आमा बुवाले कति मिठो मिठो खाना बनाएर दिनुभयो, खुसी लाग्यो, बास पनि दिनुभयो है। अनि बिदाई पनि गर्नुभयो, आफ्नै छोराछोरी जस्तै गरेर माया गरेर राख्नुभयो। एक दिन भयो नि है आमा।
छोरी।
लु आमा हामी लाग्छौँ अब है।
ल भयो।
यहाँको मान्छेहरूले भिडियो हेर्दै हुनुहुन्छ कि नै कमेन्ट गर्नु होला है। म तपाईँहरूको गाउँमा आएँ, तपाईँहरूको गाउँ एकदमै स्वर्ग जस्तै छ है। यहाँ बिहे गरेर आउने केटी त भाग्यमानी हो, यस्तो स्वर्ग जस्तो गाउँ छ है। कति 500वटा घर छ नि यहाँ चाहिँ, 500वटा होइन ठ्याक्कै आमा, ठ्याक्कै 500वटा। फेरि गुरुङ टोल मात्रै, कोही छैन फेरि अरू फेरि होइन। अब घर फर्किन लागेको हामी चाहिँ। अब बाटो हेरौँ, बाटो पनि देखाइदिन्छु थोरै, बाटो यस्तो छ भनेर चाहिँ, अनि तपाईँहरू पनि थाहा हुन्छ नि त, त्यही भएर क्या। ओ गुरुङ ड्रेस पाउने चाहिँ टक्क लाएर यसमा है। दिदी ड्रेस भयो ल, अब जानु लागेको म चाहिँ।
निस्किहाल्ने।
हजुर निस्किहाल्नु र लुगा छ यहाँ चाहिँ, तपाईँहरूले जस्तो लाउँछ त्यही लुगा पाउन सक्नुहुन्छ है। फेरि लाउन रहर छ नि त, यो चाहिँ मेरो लुगा। ल दिदी राम्रोसँग बस्नु है। ल हुन्छ, ल ल ल।
म नि नयाँ हो कि हामी पोखरा बस्छ।
ए तपाईँ पनि नै हो? तपाईँ
होइन, दाइ त यहीँ बस्नुहुन्छ।
मेयर चाहिँ होइन, गाउँपालिका हुन्छ क्या।
गाउँपालिकाको उसकै अध्यक्ष हो कि के?
अहिले एमालेको छ।
एमालेको
अलि राम्रोसँग भन्नु।
ए नरबहादुर हो क्या, नरबहादुर अच्छा।
नरबहादुर। ए ल अनि मोमो बनाउँदै रहेछ बुढाबुढी भएर। कति मिल्ने हो फेरि, साह्रै मिले।
साह्रै मिले नटिकेर
लभ म्यारिड हो क्या हो?
मागी हो, एरेन्ज हो।
एरेन्ज
त्यही भएर भर्खर लभ परेको हो नि त हामीले।
हो र।
लभ म्यारेज भएको भए त पहिल्यै उस हुन्थ्यो नि त होइन, थाहा पाइसक्थ्यो तिमीले यो कलर मनपर्छ यस्तो यस्तो हुन्छ। हामी त एरेन्ज म्यारेज भएर अझै दुईवटा बच्चा भएर बल्ल अनि लभ पर्दैछ क्या हामी।
हो
हान्दै फेरि गफ चाहिँ।
यही हो माया। 40 कति चाहिँ रमाउला भने।
जिरोबाट सुरु हुन्छ कि एरेन्ज म्यारेजको चाहिँ त्यो उस छ क्या। लभ म्यारेज भए त अस्ति नै तत र मोमो भन्थ्यो होला। त्यही है, हो कि होइन?
त्यही हो,
तर व्यवहार चाहिँ कतिको राम्रो हुन्छ दिदी यहाँ?
ठिकै बहिनी, राम्रै भन्नु पर्ने।
ठिकै हो। सधैँ मान्छे कतिको आउँछ र यहाँ घुम्नलाई?
आइरहेको छ नि शुक्रबार झन् बेसरी आउनुहुन्छ
शुक्रबार प्याक हुन्छ।
ए लु तपाईँहरू पनि आउनु है, को को आउनु मन छ यो
शुक्रबार।
फेरि फेरि आउनु होला हाम्रो भुजुङमा गाउँमा होइन, ट्याक्क लगाएर।
गाउँमा? आउँछु आउँछु, आउने हो कि नआउने हो त नि।
तपाईँलाई नि रमाइलो लाग्यो होला नि है।
एकदमै रमाइलो, म छोडेर जाने मन छैन यो।
यहीँ बिहा गरेर राखिदिनुपर्छ क्या, यहीँ बिहा गरेर राखिदिनुपर्छ क्या बहिनीलाई नि है।
हजुर होइन, केटै छैन यता त मेरो लागि त।
एउटा ज्वाइँ खोजेर
खोजिदिनु त।
दाइलाई भन्नु पर्ला है।
मेरो काकी त मगर्नी हो नि, काकी मगर्नी हो कि मेरो के
हजुर म
काकीले।
काकी के
ए तपाईँको काकी मगर्नी भनेको कहाँको मगर्नी?
के अरे उता पाल्पाको भयो, तल बुटोलमा बस्छ कि।
ए ल, तपाईँहरू पनि सालजान्डी बस्नुहुन्छ भनेको होइन?
त्यही भएर
अँ रुद्रपुर चापा
सालजानी उता रुद्रपुर भन्छ।
ए ल ठिक छ।
डोना दाईको घरबाट पनि लाग्नुपर्छ।
ल अब के अरे अब चाहिँ हामी लाग्न पर्यो, अलिक टाइम पनि छ, बाटो खराब छ, लडीबुडी गर्दै जाँदै गर्ने हो।
हामीले हेरिरहेको छु कि भ्लग तपाईँहरूको। ल राम्रोसँग जानु है, बिचरा।
हुन्छ हुन्छ दिदी गएँ ल ल ल हस् हुन्छ ल भाइ गएँ ल आमै ल हुन्छ
ल राम्रोसँग जानु है।
ए ल शुभ यात्रा,
ल गएको ल नानी गएँ है ल ल ल
के अरे
याउ राम्रोसँग जानु होला।
धन्यवाद धन्यवाद यो भुजुङ गाउँ धेरै धेरै धन्यवाद।
हिँडेर गइदिनुहुन्छ बहिनी।
ल बाई बाई दिदी ल ल ल हस् हुन्छ हस् हस् ल धन्यवाद भुजुङ गाउँ लमजुङ भुजुङ आयो घुम्यो रमायो।
ल बाई, राम्रोसँग जानु है।
हेर्नु त यो भन्दा उता एकदमै ठुलो गाउँ छ अनि यता यता पनि छन् के, यता हाम्रो बुजुङ गाउँ यताबाट पनि देखिन्छ है। लु बुजुङ रमाइलो। धन्यवाद। यहाँको मेयरज्यूलाई, अध्यक्षज्यूलाई म के भन्छु भने यो बुजुङ गाउँको अध्यक्ष र मेयरज्यूलाई यहाँ गाउँपालिकाको, तर अरू सबै सुविधा छ, राम्रो छ, ठिकठाक छ, नरिसाउनु होला, तर बाटो चाहिँ बनाइदिनु है छिटो है, यो साह्रै बिग्रेको छ बाटो। बाई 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 नानी। ए त्यो त जङ्गलतिर नि भैँसी चढाउने के छ, यात्रा यात्रा ढुङ्गाहरू छन्। आमामा कसरी लिएर जाने हो यहाँबाट? यो मेरो यो स्कुटर कसरी पुर्याउने हो? सरी मापाम बाबा है, तपाईँले है अब धेरै टाढा टाढा लिएर नजाऊ भन्दै हुनुहुन्थ्यो, त्यही पनि ल्याउने बाध्य परेर अब ल्याएको, नरिसाउनु होला बाबा। नत्र बाबाले गाली गर्दैन, यहाँ त कल त उठाएन है, गाली गर्नु भन्नु। अब घर पुगेपछि मात्र उठाउँछु ल बाबा, डर लाग्छ है। ए लमजुङ बुजुङ गाउँको मेयर र अध्यक्षज्यूलाई मात्रै भनेको होइन कि मैले बाटो नराम्रो छ बनाइदिनु पर्यो भन्दाखेरि भनेको चाहिँ अब यहाँको भुजुङ गाउँकोलाई मात्र पनि भने होइन, मेरो गाउँमा पनि अवस्था बाटो यस्तै छ है, तर यस्तो त अलि छैन, त्यही पनि हाम्रो चाहिँ रातो माटो छ, तर यात्रा यात्रा हिमाल त चुत्रो त अलि छैन। मेयर साहबज्यू बजेट त परेको होला नि बाटोको त बजेट त परेको, त्यो बजेट परेको पैसाले हल्का जे पनि यसो है अब गरिदिनु पर्यो के, गरिदिनु पर्यो। साह्रै गाह्रो भयो। यहाँको मेयर अध्यक्षज्यू कहाँ भयो, कहाँ सुत्दै हुनुहुन्छ? उठ्नु पर्यो, उठ्नु। मेयरलाई
के भन्ने त खै यो बाटो
अब भोट त हालिदिनु भएको होला नि,
भोट त हालेदै के रे, के गर्ने
अलि बोल्नु पर्यो कि मेयरलाई भन्नु, अध्यक्षलाई भन्नु पर्यो।
भने नि कानै सुनिन क्या त्यो मेरा।
कान सुनिदिनु पर्यो लमजुङ बुजुङ गाउँको मेयरज्यू अध्यक्षज्यू सुनिदिनु पर्यो। आमाहरूले कति दुःख गरेर है तपाईँहरूलाई भोट दिनुहुन्छ, तपाईँहरू चाहिँ कानै नसुन्ने गरेर सुतेर बस्ने, आफूहरूमा त क्वाप्पै खाने हो हँ? तर यहाँको मात्रै भने मेरो गाउँको रिसिङको मेयरलाई पनि भनेकै मैले, राजेन्द्र श्रेष्ठ अङ्कल हो कि के हो जातिलाई।
बहिनी तपाईँको नाम के हो नि?
हजुर मेरो नाम ममता हो।
ए यो बहिनीले चिन्दैन के?
हो र, कहाँ गएर आउनु भएको तपाईँहरू?
राँगु काटे त्यो राँगुको मासु उता लगायो, आन्द्रा धुन आएको यो खोलामा।
ए ल ल, त मासु खाने होइन?
मासु खानु फर्क्यौँ।
होइन जाने घर आज चाहिँ पुग्नु पर्यो। मेरो स्कुटर बिरामी भयो के, अब बाटोले बिरामी गर्यो के।
आउन पर्छ, कति रमाइलो हेर्दै आउने।
होइन यो स्कुटीहरू चाहिँ अलि तान्न गाह्रो हुने रहेछ, त्यही भएर के बाटो त बनाउनु पर्छ जे भयो नि। अब त हुन्छ हुन्छ।
वा गयो नि त, वा।
ल ल गएँ ल ल ल ल ल। तर यहाँको मेयर अध्यक्षज्यूलाई मात्रै भनेको होइन, हाम्रो गाउँकोलाई पनि भनेको मैले बाटो है यस्तो अहिलेसम्म त ठिकै छ। अब खै अब के भन्नु र, बाटो चाहिँ बनाउनु पऱ्यो क्या, पिचको बाटो बनाउनु पऱ्यो कि। त्यहाँ घले गाउँसम्म त ठिक ठिकै रहेछ, तर बुजुङ यता आउने गाउँबाट चाहिँ खराब छ खराब। घर जमाएको हिजो झन् हामी कसरी आइल भन्नु थियो, त्यो पनि राति भएको थियो है, राति आइपुगेको थिएँ, कसरी आयो नि बरु। यस गाउँ त राम्रो राम्रो ठुल्ठुलो रहेछ।
अब हामी चाहिँ
गाउँ घोलै गाउँ सबै घुमेर आयो, एकदमै बिजोग पाराले आइपुग्यो है। अब भिडियो चाहिँ यहीँबाट इन्ड हुन्छ, तर घर आज पुग्दैन, भोलि पुगिन्छ घर चाहिँ। सो यहाँ चाहिँ लमजुङ बेसी सर बर्गर हाउसमा आएर नास्ता खाँदैछु। यो चाहिँ यो बर्गर हाउसको तर्फबाट हामीलाई चाहिँ अफर दिनुभएको है। सो एकदमै मिठो रहेछ यो चाहिँ है, धेरै मन पर्यो मलाई। अनि अब भिडियो चाहिँ यहीँबाट टुङ्गिन्छ, अब घर पुग्दैन। अब भिडियो बनाउनु मान्छे बोल्दा पनि बोल्दैन, भिडियो पनि आउँदैन, के गर्नु गाह्रो छ यो यस्तो मान्छेहरूले होइन। त लड्नु चाहिँ कतै लडेन हामी। ल।